गाइस लुरे हुनेको फाइदा चाहिँ हो क्या, जहाँबाट पनि छिर्दा हो क्या, अब यताबाट पनि छिर्दिउँ होइन। यो के भन्छ यसको बारेमा डिटेल्स यसो कमेन्टमा भन्नु न होइन, एउटा नेवारी कम्युनिटीको साथीहरूले चाहिँ। जुमा छौँ होइन, यो जुमा चाहिँ तर माछा भ्यागुताहरू केही छैन यो खोलामा। अब चाहिँ होइन यसो म्युजियममा छिर्न खोजौँ होइन। यदि
ल यार यतिको चाहिँ हुनुपर्छ। सुन न तिमीलाई होइन अहिले ल
त्यो दाइको बहिनी पनि छ होइन।
नेपालको मुटुमा अवस्थित काठमाडौँसँग जोडिएको ललितपुरमा रहेको पाटन एउटा पुरानो सहर जहाँ कृष्ण मन्दिर जस्तो उत्कृष्ट कला र कृतिहरूले गर्दा यसलाई प्रसिद्ध पारेको छ। कृष्ण मन्दिर जुन पुरानो काल अथवा मध्यकालदेखि नै अथवा मल्लकालदेखि नै ढुङ्गाबाट बनिएको एउटा कला हो। राजा सिद्धिनरसिंह मल्लद्वारा स्थापित अथवा निर्माण यस कृष्ण मन्दिरलाई इष्ट देवताको रूपमा पूजा गरिने गरिएको पाइन्छ। पाटन दरबारकै छेउमा रहेको तलेजु भवानी मन्दिर पनि सिद्धिनरसिंह मल्लले नै बनाउनु भएको थियो। पाटनको मूल दरबारलाई अहिले त्यहाँको म्युजियम बनाएर राखिएको छ। पाटन दरबार स्क्वायरमा मुख्य गरी कृष्ण जन्माष्टमीको दिन राष्ट्रपतिद्वारा सवारी हुने गरिएको पाइन्छ। यहाँ भएका कृतिहरू, यहाँ भएका संस्कृतिहरू नेपाललाई एउटा विविधता बनाउन धेरै महत्त्वपूर्ण बनाउने गर्दछ।
Ladies and gentlemen, are you ready?
So hello Janata, what's up, welcome back to सबैजना। I hope all of you are doing great होइन। अनि आज चाहिँ म छुट्टै ठाउँमा जाँदैछु अनि आज चाहिँ हाम्रो भ्लग आउनेवाला छ। सो कहाँ जान्छु के गर्छु म तपाईँहरूलाई त अहिले भन्दिनँ, त्यही पनि थम्बनेल र टाइटलबाट थाहा पाइसक्नुभयो होला होइन कहाँ जाँदैछु भनेर। सो म चाहिँ आज नेपालको वान अफ the national हेरिटेजमा घुम्न जाँदैछु होइन। सो म अस्ति एकचोटि मात्रै गएको छु त्यहाँनिर चाहिँ। सो आज चाहिँ म साथीहरूसित जाँदैछु होइन। कहाँ पनि भनिदिइहालौँ, म चाहिँ आज नेसनल हेरिटेज भन्नाले हामी चाहिँ उता पाटन दरबार स्क्वायर जाँदैछौँ। अनि त्यहाँनिर अब हामी हुन्छ नि दरबार पनि छिर्छौँ होला, मेबी छिरेनौँ भने चाहिँ अब त्यहाँनिरको फुड ढान्छौँ। अनि त्यसपछि यताउति भिडियोहरू बनाउँछौँ अनि त्यसपछि घुम्छौँ है। सो के कस्तो छ म तपाईँहरूलाई देखाइ नै हाल्छु है। अनि कपाल काटेर आएँ कि भन्न सक्नुहुन्छ, यो चाहिँ मैले आफै घरमा चट्ट काटेको होइन। सो केही छैन है। अब चाहिँ हामी यसो तपाईँहरूलाई के के हुन्छ म त्यो देखाइ नै हाल्छु। सो गाइस त्यही हो, अब केटाहरू घुमेको घुमेछन्। म अघि उता ब्याङ्कमा थिएँ अलिकति कामले गर्दा, अनि त्यसपछि फेरि केटा ब्याङ्कमा गएँ, म चाहिँ यता आएँ क्या। सो अब चाहिँ म कहीँ हिँड्दिनँ, यहाँबाट केटाहरूलाई भेटाउँछु अनि तपाईँहरूलाई देखाउँछु है त। गाइस यो चाहिँ कहाँ आइपुगेँ मलाई पनि थाहा छैन, तर पाटन जाने बेलामा चाहिँ एउटा बौद्धको जस्तै एउटा हुन्छ नि एउटा आर्किटेक्चर रहेछ। सो त्यहाँ गएर हेरौँ के रहेछ भन्ने हो है त।
गाइस यसलाई चाहिँ के भन्छ मलाई अलिकति थाहा भएन होइन। सो यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ प्लिज कमेन्ट डाउन होइन। जो पाटनमा बस्नुहुन्छ नि उनीहरूलाई थाहा हुनसक्छ, अब नबस्नेहरूलाई पनि थाहा हुनसक्छ। सो गाइस कमेन्ट डाउन होइन, यसलाई चाहिँ के भन्छ र यो कुन ठाउँ हो भन्नु है त।
सो गाइज म चाहिँ पाटन पनि आइपुगेँ फाइनली होइन। अनि त्यो पाटनको इन्ट्रान्समा चाहिँ यहाँ लाइक त्यो नेवारी प्रथा के अरे नेवार जातिहरूको चाहिँ अब केही हुन लागेको जस्तो लाग्यो मलाई चाहिँ है। सरी सो है अलिअलि मैले यसो केही प्रनाउन्समा रङ गरेँ भने चाहिँ I'm really sorry. तर त्यो एउटा के रातो मच्छेन्द्रनाथ हो कि लाइक के भन्छ नि त्यस्तै हो जस्तो लाग्यो मलाई चाहिँ। हो कि भने चाहिँ थाहा भएन, तर एउटा यस्तो यस्तो उठिरहेको के हो, यदि तपाईँहरूलाई थाहा हो भने चाहिँ प्लिज कमेन्ट डाउन बिलो होइन। यो चाहिँ एउटा नेवारीहरूले चाहिँ यसो गरिरहेको हुन्छन् है। अनि हामी चाहिँ ओ5को आयौँ जस्तो लाग्यो, यतैतिर कता ओ5को, ए उता रहेछ, ऊ उता रहेछ त्यो टमाटोको। सो गाइज है अब यसो अब यहाँनिर चाहिँ यस्तो के उठाउनु लागेको रहेछ, अहिले आएपछि देखिन्छ होला मेबी। सो हामी चाहिँ अब यसो एकछिन त्यो हामी चाहिँ अब यसो पाटन घुम्छौँ अनि त्यसपछि हेर्छौँ के हुन्छ, हेरौँ है त। हेलो दाई,
आज ओ5को यता हेर, के छ केटा हो?
ओके
ओ5को मार्केटर है, यो ओ5को ओनरलाई चिन्छौ?
चिन्छु।
को भनेर
के अरे के दाइ पो थियो मैले बिर्सेँ यार,
एस बनाउँछु
के ओ मैले कसम बिर्सेँ यार।
हो र? ल
त्यो दाइको बहिनी पनि छ होइन, मलाई थाहा।
के सुरज दाई होइन त?
ओ ल ठिक छ, कोल्याब गर्ने हो, म भेटाइदिन्छु अहिले।
एकदम होइन, यसो बिर्सेँ क्या। होइन, अहिले यसो घुमेपछि होइन यसो घुमेपछि
भेट्ने हो अहिले। तिम्रो भ्यू चाहिँ एकछिनमै आउँछ क्या। आइडिया दिइरहेको छु, हेर हेर।
म नि यसो उपासको मार्केटर होइन, अनि उपासलाई हामी काम गरेर मार्केट गर्दैछौँ।
हजुर
अनि अब यो दाईको चाहिँ टोमेटो पनि हो, उपास पनि हो, दुइटै हो क्या।
त्यो थाहा।
अनि तिमी भ्लग गर्दै हो, अनि भ्लग को को लिएर रहेछ त?
हजुर ल हेर्छन् हजार
सुन न, ओए साथी सुन न, तिम्रो सब्सक्राइबर कति छ?
पिसा
हजार जति छ, 1100-1200 छ।
कसम ल यार, यतिको चाहिँ हुनुपर्छ। सुन न, तिमीलाई होइन अहिले भेट्यो चाहिँ दाइसँगको मिटअप भनेर हाल्दैन त, के छ विचार? दाइ यहीँ छ क्या, यस्तो चान्स फेरि घरिघरि आउँदैन नि फेरि होइन।
के भन्ने विचार दाइ, यहीँ माथि हुन्छ है, आउनु बिहा है।
हामी जस्तोले अब कहाँ भेटाउनु सक्छ त्यो, कति आउँछ मान्छेहरू
मेरो केटाहरू फेरि कता गए?
हो र। ल नि त, ल घुमेर आउन त।
ल एकैछिनमा आउँछ है त।
त्यही त, ल यस्तो भ्लगमा नआऊ है।
ल ल okay
अनि त्यहाँ हाम्रो यस्तो bubble T सबल T खाइदिने।
ल ल है, आउनु ल घुमेर।
okay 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 okay. ल गाइज, ओपासको मार्केटिङ म्यानेजरहरू त नभनौँ, यसो मार्केटिङ गर्ने साथीहरू भेटाएको थिएँ होइन। एउटा सुरज दाईको चाहिँ एउटा हुन्छ नि यसो साथीहरू रहेछन्। सो केही छैन, अब चाहिँ हामी यसो एकछिनमा हेर्छौँ होइन, यो चाहिँ के के हो भनेर चाहिँ यो मलाई अलिकति थाहा छैन। सो हेरौँ अब के के हुन्छ होइन। गाइज त मेरो टुप्पोमा हेर्न सक्नुहुन्छ के हो त्यो है, म अहिले तपाईँहरूलाई देखाउँछु के हो भनेर चाहिँ है, मलाई पनि थाहा छैन खासै चाहिँ। सो गाइज म चाहिँ अब ठ्याक्क उयो पाटन पनि आइसकेँ होइन। अनि अब यहाँनिर अब हामी के के गर्न आएका छौँ भन्ने कुरा चाहिँ अब यहाँबाट डिटरमाइन गर्छ होइन। अब हेरौँ के के गर्छु म है। अब यो चाहिँ पाटन हो होइन। अब एउटा यसलाई कृष्ण मन्दिर भन्छ होला मेबी, यो जुन काँधे स्कल्पचर छ नि हाम्रो यो, यसलाई चाहिँ पाटनको मेन मन्दिर जस्तै भनिन्छ। किनभने यो हाम्रो यस्तो यस्तो छ नि, यो प्यागोडा स्टाइल त नभनौँ, खोइ के स्टाइल भन्छ नि यस्तोलाई, यो तिन चारवटा यस्तो तखता तखता भएको हो। यसलाई चाहिँ हाम्रो बसन्तपुरमा पनि छ क्या यस्तो चाहिँ होइन। सो यो चाहिँ यसको लागि फेमस भन्दा पनि यस्तोको लागि चाहिँ फेमस हो होइन यो चाहिँ। सो यही नै हो बसन्तपुर, के अरे I mean Patan. So हेरौँ म भित्र एक्सप्लेन गर्दै जाऊँ के के भेटिन्छ के के हुन्छ भन्ने कुरा है त। गाइज अब चाहिँ होइन यसो म्युजियममा छिर्न खोजौँ होइन, यदि मोबाइलहरू लान दिन्छ भने चाहिँ I will enter there, नत्र दिँदिनँ है त। यहाँ टिकटहरू कता लिने थाहा?
उता पर लिनुपर्छ बाबु।
ए उता लिने हो, कता हो त टिकटको त काउन्टरै छैन त गाइज, what the fuck. अब उता लिने रहेछ टिकट होइन, अब कता जाने त हामी? खोइ त यता अनि टिकट काउन्टर त म कहीँ देख्दिनँ त। उति हो क्या हो? होइन त्यो पनि होइन। Way to take ticket I just don't know. Guys यो दुईवटा बन्दरिया भेट्यो गाइज। ओके गाइज अब चाहिँ हामी फुड हन्ट हान्न जाँदैछौँ होइन। अनि एज टिकटक अब हामीले चाहिँ एउटा ठाउँ देखेको थियौँ क्या, ससेज अनि अलिक काइन्ड अफ हुन्छ नि 150 I mean 500 rupees सिरिजवाला। अनि त्यसमा चाहिँ हामीले एक ठाउँ देखेको थियौँ। सो अब चाहिँ हामी त्यहाँ गएर यसो हेर्छौँ होइन के कस्तो छ भनेर। सो हेरौँ है त। सो हामी चाहिँ उता जान लागेको छौँ एनपिपी बर्गरमा। सो हेरौँ है त।
मिठो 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 मिठो।
ल कस्तो लाज लाग्ने यार,
ल
रातो रातो यो ए मलाई सस होला भनेर
पिरो छ।
अति पिरो हो।
मेरो उकालाई नि भन्दै पानी चाहियो।
सेट भाइ सुधीर कतिवटा
अब चाहिँ यो है ससेज
मेरो छालै गयो यार
छाला गयो।
उसको जिब्रोको।
मेरो पनि
It's good, quite good है।
तिमीले बफ हुन्छ
बफ हो यो, बफ हो बफ।
खान्छ कि खानु भने के थाहा, सङ्गत बदलेपछि खानु पो थाल्यो।
त्योसँग त
अब नेक्स्ट आइटम चाहिँ रहेको छ हाम्रो भेज रोल है। Veg roll worth it 150 rupees,
120 होला यार।
150 हो।
खोइ झरो त्यस्तो अब।
ए अब कस्तो हुन्छ हेरौँ है।
कहिले काहीँ साँचो बोल्ने बानी डुङ्गाउँछ।
हिजोको बन्द रहेछ।
सस नहालेर हो कि अलिक
तिमी त्यहाँ पनि पुग्यौ? जाँदिनँ होला झन्, मेरो कलेज त्यही छ। ए तिम्रो पनि त्यही छ।
not so good है। यो अहिलेको ससेज र जुन आलु थियो नि ओभर पावर थियो, यो चाहिँ काइन्ड अफ। गाइज पानी पर्ने बेलामा, I mean vlog बनाउने बेला पानी पर्दै अब के गर्नु गाइज, म कस्तो यार छ्या, अब ओत लाग्नु पर्यो केटा हो। अब हेर्दा हेर्दै यत्रो ठुलो पानी पऱ्यो, अब के गर्ने होला क्या।
गाइज मैले चाहिँ यो बाह्र भन्ने कुरा चाहिँ अहिलेसम्म खाएको थिइनँ होइन। अनि त्यसपछि यो आज चाहिँ मैले ट्राई गरेको है। सो मलाई त्यस्तो खासै चाहिँ लागेन होइन। सो अलिकति हुन्छ नि नुन पनि अलिअलि कम थियो जस्तो लाग्यो। अनि त्यसपछि काइन्ड अफ हुन्छ नि वर्थ it पनि लागेन क्या। हुन्छ नि मैले मिक्स बाह्र मगाएको थिएँ, तर मिक्स बाह्रमा चाहिँ हाम्रो अन्डा बाहेक चाहिँ केही थिएन है, मासुको लाइक क्वान्टिटी पनि थिएन। सो गएर एकचोटि ट्राई चाहिँ गर्दा हुन्छ होइन। सो मलाई चाहिँ मेरो प्रिस्क्रिप्सन अनुसार चाहिँ अलिकति मलाई मिठो चाहिँ लागेन है। सो तपाईँहरूलाई मिठो लाग्न सक्छ। सो गएर कृष्ण मन्दिरको ठ्याक्कै अपोजिट छ, गएर चाहिँ खान सक्नुहुन्छ है त।
Not worth it guys, 170 रुपियाँको है फेरि यो 170 रुपिस जान्छु नि होइन। फेरि कोनको चाहिँ धेरै लियो जस्तो लाग्यो त्यसले। के आयो गाइज, अहिले चाहिँ हामी जूमा छौँ होइन। यो जूमा चाहिँ तर माछा भ्यागुताहरू केही छैन यो खोलामा, जस्ट यो बोटहरू मात्रै छ होइन। यो चाहिँ हामी पिम्बा हलमा छौँ, जुन चाहिँ हाम्रो यो पाटनको अलिकति छेउमा पर्छ होइन। यस्तै छ यहाँनिर चाहिँ बोटहरू मात्रै रहेको छ होइन। अब हाम्रो नेक्स्ट फुड टार्गेट भनेको चाहिँ ऊ त्यो पसल रहेको छ होइन। अब हामी त्यहाँ गएर खान्छौँ, हेरौँ के के हुन्छ, कस्तो हुँदो रहेछ। त्यहाँ चाहिँ 60 रुपियाँ पर्छ भन्ने सुने मैले चाहिँ खानेकुराहरू। सो let's go होइन, अब के हेर्छौँ के के गरौँ होइन। अब त्यहाँ गएर हेर्छौँ के के हुन्छ। अनि पानी परेर आज ल्याङ हान्दै कि झन्डै।
गाइज अनि म ठाउँको नाम चाहिँ भन्दिनँ होइन, तर सस्तोमा पाएँ भन्दैमा चाहिँ त्यो जे पनि नखानु होइन, किनभने काइन्ड अफ क्वालिटीको फुड चाहिँ यो ठाउँमा थिएन भनौँ होइन। अस्ति नैको पालि जाँदाखेरि चाहिँ काइन्ड अफ ठिकै थियो, अनि आज चाहिँ खोइ के हो होइन, चाउमिन पनि क्या गिलो न गिलो थियो क्या। सो मलाई चाहिँ ठिक लागेन है।
खोइ गाइज यो राति सुरु हुन्छ भन्ने थियो, अहिले त खोइ अहिलेसम्म के सुरुवातै भएको छैन यार। छ्या, हेरेर जाऊँ भने झन् नेवारी यसो कल्चर होइन, खै सुरुवातै भएन, अब के गर्ने यार। तर यत्रो लामो एउटा जाब एउटा उ त्यो डोरीले अड्डा छ यार, लाइक सिरियसली। यो के भन्छ यसको बारेमा डिटेल्स यसो कमेन्टमा भन्नु न होइन। एउटा नेवारी कम्युनिटीको साथीहरूले चाहिँ एउटा यसो भन्दाखेरि हामीलाई पनि यसो थाहा हुन्थ्यो होइन। सो यसो कल्चर बढाउँ न है। तर I respect है, फेरि I respect all culture. म अघि बुद्ध भगवान्को उता महाबौद्धमा पनि गएँ, त्यसपछि उता हाम्रो पाटनमा पनि गएँ, कसको कृष्ण मन्दिर होइन। सो म गएँ त्यहाँनिर पनि। So I respect all of those है। उता अगाडि भिड हेर्नु न गाइज, लाइक सिरियसली कति भिड। अनि यहाँनिर चाहिँ खै के हो, पूजा भइरहेको हो कि के हो होइन, एउटा ढोगेर जाऊँ न यसो होइन। गाइज लुरे हुनेको फाइदा चाहिँ हो क्या, जहाँबाट पनि छिर्दा हो कि, अब यताबाट पनि छिर्दिउँ होइन यसरी। ओके अब चाहिँ पुग्यो जस्तो है, अझै पुग्यो होइन। Let's go from here. म यत्रो पनि छिर्दिन्छु है गाइज, हेर्नु ऊ अट्टिहाल्छु क्या, जहाँबाट भने अट्टिहाल्छु क्या। ल केटाहरू कहाँ पुग्यो यार, यहाँ त ल छैन त। अब यस्तो छ बाटो होइन, लुरे भएको फाइदा यस्तो छ है, I have advantages खै त। ल मेरो साथीहरू गायब गाइज, मेरो साथीहरू हरायो हौ। आज कपाल कस्तो पाखै देखिरहेको छ। खोइ मेरो साथीहरू कहाँ गए? ल छिनको छिन केटाहरू गायब। अब हुन्छ नि कस्तो पसिने पसिने भएको होला मुख पनि।
होइन गाइस। सो म चाहिँ अब भर्खरै आएको हामीले घुमेर चाहिँ, अनि आज चाहिँ हामी पाटन गएको थियौँ, देखि नै हाल्नुभयो होला। सो के कस्तो भयो भिडियो त्यहाँ अब हुन्छ नि कमेन्ट गर्न सक्नुहुन्छ। अनि आजको भिडियोमा चाहिँ हाम्रो तिनवटा सिरिज जस्तै थियो क्या। एउटा चाहिँ कति रुपियाँमा चाहिँ हाम्रो हुन्छ नि पाटन घुमिन्छ, अनि त्यसपछि हाम्रो भ्लग भइहाल्यो, अनि त्यसपछि हाम्रो कतिवटा मन्दिर छ भनेर चाहिँ मैले त्यो काउन्ट गरेको थिएँ क्या होइन। सो हुन्छ नि तिनवटा सिरिज भएको कारणले चाहिँ अलिक कस्तो हुन्छ, अलिअलि कस्तो कस्तो भयो होला भ्लग। सो यो चाहिँ कम्प्रोमाइज गर्नु होइन गाइस। सो भोलि चाहिँ अब हामी बसन्तपुर जाने प्लान छ, अनि त्यसपछि हाम्रो पर्सि चाहिँ इस्कन जाने प्लान छ होइन। सो आउँछ होला बिस्तारै भ्लग राम्रो राम्रो। सो गाइस त्यही हो, मेक स्योर टु सब्सक्राइब होइन। अनि त्यही हो, आज मैले पाटनको बारेमा भनिहालेँ। सो भोलि बसन्तपुर र पर्सि चाहिँ हाम्रो इस्कन भनेको चाहिँ कृष्ण भगवान्को टेम्पल रहेको छ। सो त्यहाँ पनि कतिजना पाउनु भएको छैन, सक्नु भएको छैन भने चाहिँ होइन, म यो भिडियो मार्फत तपाईँहरूलाई देखाइ नै हाल्छु। सो गाइस त्यही हो, अब लाइक कमेन्ट सेयर सब्सक्राइब सबै हानिदिनु। सो गाइस अर्को भिडियोमा भेटौँला है त। Bye bye, peace out.